ल गाइजहरू, म भोट हालेर आउँछु। भोट हाल्न साइकल कुदाउने छैन, म भोट हाल्न जाँदैछु। भोट चढोसँगले हाम्री कोकु, कोकु देखाइदिउँ न भिडियोमा। कोकु भनेको हजुरआमा। हाम्रो कोकुले यसपालि भोट नहाल्नु हुने रे। यही कोकु है हाम्रो गाइजहरू। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हाम्रो मूल घर भयो हाम्रो कोकु सानो अङ्कल भनौँ न, हामी चाहिँ बाबे भन्छौँ। अनि त्यो चाहिँ my father house. यो आफ्नै गाउँ। गाउँ त के हो, बाँझै छ त यार। भन्दा नि अहिलेको यो सिजन चाहिँ खासै त्यस्तो हुँदैन। मकैको सिजन आउँदैछ, तोरी उखालिसक्यो, अब मकै छर्ने सिजन आउँदैछ। म चाहिँ यो बाटै बाटो सहरै गाउँै गाउँ घरै घर भन्दा पनि यहाँ यस्तो भित्रबाट घुम्दै घुम्दै जानु पऱ्यो क्या। त्यहाँ हामीले धान जग्गाहरू यसो हेर्दै हेर्दै भित्रभित्रबाट यसो रमाइलो गर्दै जानु पऱ्यो। बाटो बाटो के हिँडिरहनु है, तपाईँहरूलाई पनि यसो देखाउँछु म है। मान्छेहरू चाहिँ भोट लाउनुको सट्टा यो मुला भोट लाएर केही हुँदैन भन्ने सोच भएर होला उहाँहरू चाहिँ बारीतिर काम गर्न लागिसक्नु भयो है, हेर्न सक्नुहुन्छ। म चाहिँ यतातिर हाम्रो बारी छ क्या, धान यस्तो यस्तो बारी छ यहाँ पर, त्यहाँबाट हेरेर अनि यही बाटो त्यही दिदीहरू गइरहेको बाटो फलो गर्दै त्यहाँ खोला छ पारी, अझै पारी एउटा खोला छ, त्यो खोला क्रस गरेर त्यो देखिरहेको जङ्गल जस्तो छ नि, त्यो गाउँबाट तलतिर झरेपछि चाहिँ मैले भोट लाउने ठाउँमा पुग्छ है। सो यही समयको सदुपयोग गर्दै म चाहिँ यहाँ हाम्रो बारीहरू पनि यसो हेर्न आएको। अनि हेरेर त्यताबाट तल तल झरेर त्यो परको गाउँबाट यस्तो तल झर्नुपर्छ। तलबाट चाहिँ हाइवे छ, मदन भण्डारी हाइवे कुन त्यो हाइवे छ। उताबाट रोडै रोड गएको भए पनि हुन्थ्यो, but I choose this way है। यो यताको वेलाई चाहिँ मैले चुज गरेँ। कति रोड हिँड्नु होइन, यस्तो पनि रमाइलो फर मी, मेरो लागि चाहिँ एक्लै भयो नि। अनि यो चाहिँ मकै उम्रिँदैछ है गाइज। This is corn, के भन्छ, पपकर्न, पपकर्न, पपकर्न है, पपकर्न चाहिँ यहाँ हामी यता पहिले धान पनि रोप्छ के, पछि अहिले चाहिँ मकैको सिजन भयो, योभन्दा अगाडि तोरी, त्योभन्दा अगाडि धानको सिजन छ। धान रोप्ने बेला धानको सिजनमा चाहिँ हामी यता पल्सी खेल्थ्यौँ, माछा मार्थ्यौँ होइन। अनि यता राति चरा हानी हिँड्थ्यौँ। त्यो चाहिँ नराम्रो हो हुन त, अब सबै नराम्रो हो, अरूको ज्यान लिनु भने अब त्यतिखेर थाहा थिएन भनौँ न। होस्, अब चराको साउन्ड पनि सुनिरहनु भयो होला होइन। सो यहाँ यो चाहिँ यसो अरू त के भन्नु, आफ्नो मत अधिकार प्रयोग गर्न जाँदैछु म। पहिलेको जस्तो अवस्था भएदेखि चाहिँ सायद म यत्रो खर्च गरेर गाउँमा आएर म भोट हाल्दिनँ थिएँ, but this is I felt मैले पर्सनल्ली महसुस गरेको कुरा चाहिँ केही होला कि भन्ने आश अलिकति भएको मात्रै हो। अब हेरौँ, मैले भनिहालेँ नि ठुलो मुसा र सानो मुसाहरू हो यिनीहरू भनेको। अब के गर्छ सानो मुसाहरूले हेरौँ, ठुलो मुसाहरू देखिहाल्यो, सानो मुसाहरू पनि मोटाउने हो कि थाहा छैन। बट आफ्टर 5 इयर्स फेरि छ नि मान्छे खोज्ने होइन। फेरि अहिलेकोले बिगाऱ्यो भने, अहिलेकोले नराम्रो गऱ्यो भने आफ्टर 5 इयर्स फेरि राम्रोलाई चुज गर्ने, अर्कोलाई फेरि नयाँ कोही राम्रो लाग्यो भने चुज गर्ने, भोट हाल्ने, नभए भोटै नहाल्ने। बाल मतलब हामीलाई होइन, हामी आफ्नो दुःख गरेर खाने मान्छे, त्योभन्दा पनि अब देशको त माया लाग्छ अलिअलि। हाम्रो चाहिँ यहाँ मकै छरिसक्यो है, मकै पनि उम्रिसकेछ। यिनीहरू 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 यहाँ माथिको यो पाकपुक डाँडा सबै हाम्रो हो, हाम्रो त नभनौँ मेरो बाउको हो। यो डाँडाहरू भयो होइन। अहिले त यति मात्रै क्यारे, अहिले यति मात्रै क्यारे। यहाँ चाहिँ हाम्रो थोरै छ, कति 5-7 कट्ठा कति छ, यहाँ चाहिँ धेरै छैन। अनि यो डाँडाहरू, यो बाँसहरू, यो चाहिँ पहिले खरबारी थियो, सबै बाँस रोपिदिइसक्यो। के गर्नु त यहाँ केही गर्नु मिल्दैन, अनि बाँस रोपिदिएको छ। अनि खासमा त अब यति सबै माथि हाम्रो बाजेहरूको थियो, पछि अब के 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 भयो, कसलाई के भयो। अनि यहाँभन्दा धेरै चाहिँ हाम्रो अझै माथि छ, माथि अझै माथि गयो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो धेरै छ, यहाँ चाहिँ हाम्रो थोरै छ। अरू बराबर म यहाँ अब यस्तो देखाउनु पनि आएको होइन, मेरो यति छ त्यति छ भनेर, जस म हेर्न आएको बेला तपाईँहरूलाई पनि देखाइदिएको। नजिकबाट हेर्दा चाहिँ यो चाहिँ गरा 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 थियो, डोजर लाएर सम्म बनाएर हामीले चाहिँ ठुलो ठुलो कति चारवटा पाँचवटा कतिवटा गरा बनाएको छ। हेर्नुहोस् है गाइस, मकै उम्रिँदैछ, मकै मकै हेर्न एनाङ कोनाङ छेले। हाम्रो दाजुको हलो जोत्ने कार्यक्रम भइरहेछ।
पडा लाउनु हुँदैछ, पडा मौरी झरेर होला। ए दाजु, पडा लाउनु भयो अनि भोट हाल्नु नजानु हुने कतिखेर हौ? यस्तो हुन्छ है, एक लाख काम भएर भोट हाल्नु हुने। आइज हो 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 मैले आइज हो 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 हो। सरकार भनौँ कसले चाहिँ किसानहरूलाई यस्तो गरिदिनु पऱ्यो कि यो बाँझो कुनै बस्नु भएन, यहाँ सुन फल्न पऱ्यो। यति मात्रै हो र आँखाले नभ्याउने माथि छ अझै। कोही के त काम गर्दैछ, हलो जोत्दैछ, अघि पनि देखाइहालेँ, उ त्यहाँ हलो जोत्दैछ होइन। ल यहाँ सुन फल्न पर्यो, त्यस्तो कुरा ल्याउन पर्यो, त्यस्तो नियम ल्याउन पर्यो है होइन। अब यो एरियामा यो हाम्रो धान फलाउने, मकै फलाउने, जे होस् अन्नबाली बारी, यो एरिया मैले यत्रो वर्ष हुन्जेलसम्म, 25 वर्ष हुन्जेलसम्म कहिले पनि घर देखेको थिएन यो बिचमा। अब यो अन्न फलाउने ठाउँमा यहाँ घरहरू आउन थालिसक्यो है। अब बिस्तारै बिस्तारै यहाँ अन्न फल्ने कि घर फल्ने भन्ने कुरो पो यहाँ त प्रश्न उठ्न थालिसक्यो। सो है कसले जित्नुहुन्छ, को आउनुहुन्छ थाहा भएन, आशा गरौँ राम्रै मान्छे आउँछ। यहाँनिर सुन फल्न पर्यो। यस्ता जग्गा त कति होला खालि, कति होला नेपालभरि, नेपाल अधिराज्यभरि कति होला, सबै ठाउँमा बुझौँ। यहाँ चाहिँ अब पहिले बाटो थियो है, त्यहाँसम्म चाहिँ बाटो पत्ता लाग्यो, यहाँबाट चाहिँ बाटो बिर्सेँ मैले, बाटै देख्दिनँ त म। यो चाहिँ सबै आगो लाग्छ, हेर्न सक्नुहुन्छ। यसरी आगो लाग्यो भने चाहिँ अर्को राम्रो घाँस पलाउँछ ओर्छ भनेर यता चाहिँ लाउने चलन छ। बट यो चाहिँ राम्रो होइन खासमा चाहिँ। अब चराचुरुङ्गीहरू कराइरहेको सुनिराख्नु भयो होला। यस्तै अब सानसानो जीवजन्तु वन्यजन्तुहरूको बस्ने ठाउँहरू हुन्छ यस्तोहरू चाहिँ। पट्टाइहरू यस्तो पनि पाउँछ क्या, खरायोहरू पनि कति बसिरहेको हुन्छ। यता त स्यालहरू पनि पाउँछ। सो उनीहरूको घर चाहिँ भत्किन्छ यसरी गर्दा है। अब तपाईँहरूलाई थाहा नहुन सक्छ, अब थाहा पाइराख्नुहोस्। यता त मकै पनि ठुलो भइसकेको छ। अब म यो रोडै रोड अलिकति तल जानु पऱ्यो। त्यो चाहिँ नि गाइज, यो चाहिँ अब बाली नालीहरू रुङ्ने क्या, बस्ने रुङ्ने होइन। अब बाँदर चरा सुँगाहरू आएर चाहिँ दुःख दिन्छ नि त, अनि त्यसको लागि बनाएको हुनसक्छ, प्रायः त्यस्तोको लागि बनाउँछ। अब यो चाहिँ के को लागि बनायो गाइस? यो खोलाको नाम चाहिँ सिस्स खोला है। अब खासमा यहाँ पानी बगाउनु पर्ने हो नि, छैन पानी। यहाँ पनि बग्नु पर्यो, आउँदा सरकारहरूले पानी बगाउनु पर्यो, नभए हुँदैन। रमाइलो। यही पानीले हामी चाहिँ खेतहरू सिँचाइ गर्छ भनौँ न। अब खासमा चाहिँ मास्दै मास्दै त पानी पहिले त पानी बग्थ्यो, खै अचेल के भएर बग्नै छोड्नु। गाइस यो चाहिँ कटारी भन्ने गाउँ हो, अहिले मैले देखाएको। यो पछाडि साइडमा सबैतिर यस्तो हुन्छ है हाम्रोतिर घर। डिबेट छ यहाँ चाहिँ, डिबेट होइन। यो चाहिँ मकै भयो।
त्यो सरसफाइ मात्रै गरेर हुन्छ, खोला नाला सफा गर्ने बजेट कहिले सकेको?
बालीले सरसफाइ मात्रै गरेर हुन्छ भनेर भन्दैछ मेरो विचारमा। जस I think उनीहरूको पनि भोट लाउने नि होला। ए यो चाहिँ हाम्रो अघि मैले भनेको हाइवे यो। गाइज भिडभाडमा गएर बोल्ने भिडियो बनाउने बिर्सेछु, भित्र फोन पनि लान दिँदैन रहेछ। त्यही बाहिर त्यो मतपत्रको नाम खोज्ने ठाउँमा राखेर गएको थिएँ। यस्तै ल है गाइज, टिक लगाएर आइसकेँ मैले। ल हाम्रो गाउँको रोड चिल्लै छ रोड त गाइज फेरि होइन। सो यो हालियो भोट सोट। अब हेरौँ, let's check result भोलि। मान्छेहरू भोट हाल्न गइरहेछन्। दारी बुढा हाम्रो लास्ट टाइम अध्यक्ष वडा अध्यक्षमा उठेको जस्तो लाग्थ्यो। तपाईँहरूले भोट हाल्नुभयो कि भएन कमेन्ट गर्नुहोस्। बाँकी कुरा भनेको चाहिँ त्यही हो। अब बाँकी भिडियो चाहिँ साइकल कुदाएको आउँछ। धन्यवाद। दिदीहरू पनि भोट हालेर भिडियो खिच्दै टिकटक बनाउँदै जानुहुँदैछ। धन्यवाद, धन्यवाद।